दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले 83 वर्षीय एकजना कूटनीतिज्ञ, राजनीतिज्ञ, एकजना अध्येता हिरण्यलाल श्रेष्ठलाई खोज्दै उहाँको निवासमा आइपुगेका छौँ। हिरण्यलाल श्रेष्ठको निवासमा आइपुग्दा अध्ययनका लागि छरपष्ट गरिएका पत्रिकाहरू देखिन्छन्। हिरण्यलाल श्रेष्ठ उमेरले 83 वर्षको हुनुभयो, फेरि पनि अध्ययनका हिसाबले उहाँ 15 वर्षीय विद्यार्थी जस्तो देखिनुहुन्छ। आफूलाई काम लाग्ने पत्रिकाका सामग्रीहरू काटेर थुपारिरहनु भएको छ। प्रत्येक कोठामा पुस्तक नै पुस्तकहरू छन्। रोगले थलिनु परोस् अथवा शोकले चिन्तामा पर्नु किन नपरोस्, फेरि पनि हिरण्यलाल श्रेष्ठ अक्षरसँग खेल्न भने उत्तिकै जागरुक हुनुहुन्छ। उहाँसँग आज हामी अन्तरङ्ग भएर कुराकानी गर्नेछौँ। हामी उहाँको यो अध्ययन कक्षमा बसेर उहाँको राजनीतिक, सामाजिक, कूटनीतिक सँगै अध्ययनशील व्यक्तित्वमाथि कुरा गर्ने जमर्को गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
83 वर्षको उमेर पार गर्दै हुनुहुन्छ। रोग कस्ता कस्ता छन् शरीरमा?
रोगको त धनी छु म।
धनी हुनुहुन्छ।
डायबिटिज छ, ब्लड प्रेसर छ, युरिक एसिड छ, ओपन हार्ट सर्जरी गरिसक्या, गाल ब्ल्याडर फुटेर गाल ब्ल्याडरै फालिसक्या, पित्तको थैली, त्यसपछि चाहिँ नि यो हालसालै नसा च्यापिएको पछाडि ढाड। 40 वर्ष अगाडिको टिबी औषधि खाएर निको भयो, तर चाहिँ दुईवटा नटमा बाँकी रहेछ। ढाडको त्यो नट काटेर फालिएर स्टिलको नट हालिदिएको छ, त्यस्तो अपरेसन मेजर।
तर पनि अनुहारमा पीडा पटक्कै छैन।
मेरो फिलोसफी के छ भन्दाखेरि जिन्दगी सङ्घर्ष हो, रोगसित पनि सङ्घर्ष। त्यसैले जिब्रोको लागि खाने होइन, जिउको लागि हुने मात्र खान्छु। ढिँडो खान्छु, फाफरको रोटी खान्छु, र चाहिँ नि धेरै कुरामा मुख पारेको छु, किनभने आफैले दुःख पाइने हो भनेर त्यो रोगका विरुद्ध पनि मेरो निरन्तर सङ्घर्ष जारी छ।
मकवानपुरको भीमफेदीमा यहाँको जन्म भयो।
हो।
कस्तो परिवारमा जन्मिनु भयो?
मेरो परिवार चाहिँ अब पुष्पलालको शब्दमा बुर्जुवा परिवार,
ए, अत्यन्तै धनी
व्यापारी, कपडाको दोकान थियो,
पिताजीको।
ऊ बस सर्भिस थियो, टुरिङ सिनेमा थियो, त्यो बेलाको पार्टनरसिपमा हो चल्या हो, तर ठुलो धनी परिवारै थियो। र
पिताजी कस्तो हुनुहुन्थ्यो?
पिताजी रसिक, भीमफेदीमा बस्ने, अनि भीमसेन मन्दिरमा भजन हुन्थ्यो, भजन गाउने, नाच्ने, फेरि
व्यापारी पनि बिन्दासी पनि, मनमौजी।
मनमोजी भन्दा पनि अब भजन गायनमा इन्ट्रेस्ट भएको।
अनि माता?
आमा त गृहिणी हो, अनि म त्यहीँ जन्मेको भीमफेदीमा, मेरो बहिनीहरू पनि त्यहीँ जन्मेको। म चकचके अलि एक्लै यसलाई छोड्नुहुन्न भनेर काशी गएको बेला पनि मलाई सानो फुच्चे बेलामा बनारस लगाएको थियो र यसो हात समातेर गङ्गाजीमा डुबाएर उठाएको चाहिँ याद गर्छु म।
ढुवाको। के कस्तो स्वभाव रहेछ? चकचक गर्ने, बिघ्न गर्ने, यसो बिगार्ने, त्यस्तो गर्नुहुन्थ्यो क्या हो?
बिगार्ने भन्दा पनि अब के हुन्थ्यो भन्दाखेरि केटाकेटीमा दाउरा लगेर घरकै दाउरा पनि त्यो शिवरात्रिमा आउने जोगीहरूलाई दिने बाल्नलाई,
रमाइलो गर्ने।
र चाहिँ अङ्ग्रेजहरू आउँथ्यो, hello good morning good afternoon गर्ने, चक्लेट दिन्थ्यो। त्यो त इन्टरनेसनल बाटो हो नि भीमफेदी, त्यो बेला भीमफेदीसम्म मात्र गाडी आउँथ्यो। मेरो आँखाले देखाएको छ गाडी बोकेर भरियाले ल्याएको,
भीमफेदीबाट काठमाडौँ।
काठमाडौँ ल्याएको राणाहरूको लागि, मेरो आँखाले देखाएको छु। त्यो के
त्यो कसरी बोक्थे गाडी चाहिँ?
त्यो बाँस हालेर, बाँसले बोकेर सिङ्गो गाडी बोकेर ल्याउँछ।
सिङ्गो गाडी भनेको त्यो बसै पनि बोकेर ल्याएको देख्नुभयो?
बस त होइन, कारहरू बोकेर ल्याएको देखेँ।
साना कारहरू भनेको दरबारका लागि अथवा सरकारका लागि।
भन्दाखेरि काठमाडौँमा कि त हवाईजहाज आयो कि त चाहिँ नि बोकेर ल्याएको राणाको लागि बस कार आयो।
गाडी आयो। त्यो अत्यन्तै सानो बाटो, त्यो पहाडी बाटो कसरी बोकेर ल्याउँदा होला नै? कति मान्छे लाग्थे?
त्यो त्यो बेला चाहिँ 20-25 जनाको ले बोक्थ्यो, पालो पालो गरेर लग्ने, एकदम अब बाटै फराकिलो बनाएको थियो भन्दाखेरि त्यो पनि त्यहाँ देखियो।
हुन्थ्यो।
र चाहिँ नि चिसापानी गढी त्यो पहिले राजधानी प्रथा थियो, ओपन बोर्डर थिएन, पासपोर्ट चाहिन्छ, अनुमति पत्र चाहिने,
चिसापानी गढीमा जानका लागि।
त्यहाँबाट उक्लेर काठमाडौँ जानलाई भीमफेरीबाट उक्लिने बित्तिकै त्यहाँ जाँच गर्थ्यो बडा हाकिमले, र त्यसपछि चाहिँ नि ओके भएपछि मात्र जान दिन्थ्यो
ए अँ अँ, त्यो भनेको पासपोर्टै त हुन्थेन होला, तर त्यो भिजा लागेको जस्तो गरी
पर्मिट। त्यस्तो सिस्टम थियो र
तपाईँहरू काठमाडौँ आउँदा पनि त्यही गरेर आउनुभयो।
हुन्थ्यो। हामी त त्यहीँकै बासिन्दा भयौँ र आमा चाहिँ उडिङघाटमा बस्थ्यो, हामीले काखमा ल्याएर राख्थ्यो। बहिनीहरू भएपछि बहिनीहरू पो उडिङघाटमा बस्ने पालो बस्छ, सानोलाई राख्ने, आमालाई डोकोमा राखेर पछाडि बाँधेर काठमाडौँ ल्याउँथ्यो र कुलेखानीमा बोकेर ल्याउँथ्यो।
हिँडेर। अनि भनेको आमा चाहिँ हिँड्ने, तपाईँहरूलाई बोक्ने ढाडमा।
कुलेखानीमा चाहिँ नि होइन, आमा उरिङघाट भनेर होइन, उरिङघाट भनेको मान्छेले बोक्नु हुने क्यानोपी भन्छ नि नेपाली,
रोपवे। ए मान्छेले बोकेर ल्याउने।
मान्छे दुईतिर बोक्ने, बिचमा चाहिँ नि मान्छे आनन्दसँग बसेर बस्ने त्यस्तो थियो।
अँ अँ अँ
आमा चाहिँ त्यसमा बस्ने, हामीलाई चाहिँ नि काखमा त्यहाँ राख्ने।
अँ
पछि चाहिँ म ठुलो भएँ, बहिनीहरू सानो भएपछि त्यो उरिङ काठमा बस्ने पालो बहिनीहरूको भयो।
अँ अँ
मेरो मलाई चाहिँ नि यो डोकोमा यसो बस्ने बनाएर कुर्सी जस्तो मान्छे अनि त्यसरी थियो।
ए तर मान्छेले बोक्ने, डोको चाहिँ मान्छेले बोक्ने।
र कुले काठमाडौँ त एकै दिनमा पुग्ने हो, बेलुका पुग्थ्यो बिहान गएपछि।
कति दिनमा आइन्थ्यो काठमाडौँ?
र चाहिँ नि कुलेखानीमा माछा भात चाहिँ खुब मजासँग खुवाउँथ्यो। अहिले ड्याम जहाँ बनाएको छ, बाँड बनाएको छ, त्यो ठाउँमा त होटल थियो। पिड्कामा बसेर माछा भात खाने, खुब मिठो खाना खाइन्थ्यो।
त्यो बोक्नेहरूको चाहिँ व्यवसाय नै थियो होला होइन? पैसा कति लाग्थ्यो याद छ?
हो त्यो अब पैसा अब भारी बोकेर जाने हिँड्ने मान्छेलाई भन्दा बढी खर्च त लाग्ने स्वाभाविकै भयो। तर त्यो ठुला व्यापारीहरूको परिवारले एफोर्ड गर्न सक्थ्यो
धनी मानिहरू सामन्तीहरू त्यसरी आउँथे होला, तपाईँहरूको भाषा छ नि सामन्ती।
हुन्थ्यो। र त्यसैले पुष्पलालले म कम्युनिस्ट पार्टीको सदस्य हुन्छु भन्दा तिमी बुर्जुवा परिवारको, तिमीले कम्युनिस्ट हुने हो भने यो युनिभर्सिटीको पढाइले हुँदैन, तिमी चाहिँ वर्षको 3 महिना किसानको घरमा गएर बस्नुपर्छ। उनीहरूले जे खान्छ, मलाई त यहाँ जापुको घरमा काठमाडौँमा पठाउँथ्यो र एउटा कपडा ओछ्याएर परालमाथि सुत्थ्यो र पानी रोटी खान्थ्यौँ।
तपाईँ 3 महिना त्यसरी बस्नुभयो।
अहिले त्यसरी अनि उहाँ मकवानपुरमा गएर च्यापाङको घरमा बस्थ्यौँ र गिठा भ्यागुर खान्थ्यौँ र चाहिँ नि गुन्द्री ओछ्याएर सुत्ने, ढुङ्गाको सिरानी राखेर सुत्थ्यौँ। त्यसरी चाहिँ ट्रेन गरेर सामन्तलाई, पुँजीपतिलाई, बुर्जुवा परिवारलाई सर्वाहाकरण गरेको थियो, कम्युनिस्ट बनाएको थियो।
तपाईँ त्यसरी बनेको कम्युनिस्ट पिताजीलाई तपाईँका आँखाले कसरी हेर्थ्यो?
पिताजीले
तपाईँले पिताजीलाई हेर्ने दृष्टिकोण
मेरो पिताजी त वास्तवमा पुष्पलाललाई भने जस्तो बुर्जुवा परिवारकै हो, भुवनेश्वर खानेकालीको।
तैपनि तपाईँले कसरी हेर्नु? बुवालाई पनि शत्रुको आँखाले हेर्नुभयो कि राजनीतिक शत्रु?
बुवा हुँदा त कम्युनिस्ट भएको थिएन म।
ए
बुवा चाहिँ नि 2005 सालमा आमा बित्यो, 2008 सालमा चाहिँ नि बुवा बित्यो।
अँ
भन्दाखेरि हामी टुरो हुँदाखेरि यहाँ चाहिँ नि मामा आमाको एक्लो छोरी, आमाको आमा बाउले, मेरो बाजेले, मामाले बाबुले चाहिँ नि यहाँ ल्याएर हुर्कायो।
तपाईँहरूलाई हुर्काउनु भयो। बुवा आमाको सपना के थियो तपाईँमाथि?
बुवा आमाको व्यापार गरेर धनी भएर बसोस्, मैले भन्दा बढी कमाओस् भन्ने थियो नि। तर त्यो बाटो छोड्या भयो।
कम्युनिस्ट कसरी हुनु?
किन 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 भयो कम्युनिस्ट, त्यो प्रश्न आउला भनेरै मैले सोचेको थिएँ। किन भन्दाखेरि अनि यसरी हामी सम्पन्न परिवारको पैसा पार्टनरहरूले खाइदियो। मेरो दाइ गएको बेला 5000 रुपियाँ दिएर पठायो र झन्डैले त्यो बसको पाङ्रा फकालेर हिँडिरह चले भयो। झन्डै मेरो दाइ पनि मर्न एक्सिडेन्टमा पर्न लागेको थियो। त्यसरी जोगिएर आएपछि त्यहाँ जान डराउनु भयो। यसरी हाम्रो सम्पत्ति सबै चाहिँ अरूले खाइदिए। अनि विद्रोहको भावना आउने र यहाँ आउँदा पनि सबै चाहिँ नि Ranjana cinema hall, Kathmandu medical hall, सब करोडपति करोडपतिहरू, हाम्रो सबै हाम्रो 13 दिनेहरू सबै चाहिँ नि झोसीको सम्पन्न परिवार, बिजनेस परिवार भन्दाखेरि अब हामी अनि यो टुरो भनेर हेला गर्थ्यो, अनि पैसा नभएको अरूले खाइदियो भनेर हेला गर्थ्यो।
आफन्तले हेला गर्न थाले।
हो, त्यो विद्रोहको भावना आउँथ्यो। अनि चाहिँ बदला लिने हो कि भने नो, यो त सिस्टम चेन्ज गर्नु पऱ्यो, यो त सम्पत्ति नै सबै कुरा हो भन्ने ठाउँमा यस्तै हुने रहेछ भनेर म कम्युनिजमतिर एट्र्याक्ट भएको त्यो भेदभाव त्यो
कति वर्षको उमेरमा कम्युनिस्टप्रति आकर्षित हुनुभयो?
म चाहिँ उसमा 13 सालदेखि त यङ कम्युनिस्टको महासचिव भइसकेँ म। उपत्यका सचिव बनाएको थियो पुष्पलालले राजनीतिक क्लास लिने, निर्मल लामाले पिटी सिकाउने। र चाहिँ नि अब के झोसेमा घर, बाउको घर पनि आमाको माइती पनि त्यहीँ थियो। अनि त्यहीँनिर चाहिँ कम्युनिस्ट पार्टीको अफिस पनि थियो। अनि भूगोल पार सबैहरूको त्यो बेला आमसभा गर्ने ठाउँ, विरोध गर्ने ठाउँ त्यहीँ थियो। हरेक त्यो उसमा आफू गएर हेरिहाल्थेँ इन्ट्रेस्ट भएर नि। र 8 सालमा गोली लागेर मर्ने चिनाकाजी मेरो क्लास फ्रेन्ड थियो। त्यो उसलाई गोली हाने बेलामा सँगसँगै हिँडिरह, उसको यहाँ एउटा गोली भित्र गयो, सँगै हामी क्लास फ्रेन्ड सक्थ्यो।
चिनिया काजीलाई गोली लाग्दा तपाईँ सँगै हुनुहुन्थ्यो? सँगै? त्यो गोली तपाईँलाई पनि लाग्न सक्थ्यो।
अब त्यो त्यस्तो घटनाले पोलिटिकल मान्छे पोलिटिकल उसमा संस्कारतिर आकर्षित भएको देखेँ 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 देखेँ
चिनिया काजी ढलेको पनि देख्नुभयो गोली लागेर? तपाईँ भाग्यले बाँच्नुभयो।
बाजे। त्यसरी पहिले विश्वनिकेतनमा पढ्थेँ, पछि यो तिम्रो स्कुलको मान्छे मारियो भएको भनेर अनि जेपीमा लगेर फेरि हामीले सारिदियो। जेपी
पुष्पलालसँग चाहिँ कसरी कहाँ भेट भयो?
पुष्पलालसँग कम्युनिस्ट पार्टीको अफिस त्यहाँ नजिकै थियो, मेरो घरको 2 मिनटमा पुग्ने, त्यहीँ भेट भयो,
विद्यालय पढ्दैदेखि तपाईँलाई राजनीतिमा रुचि जागेछ,
जाग्यो। र यङ कम्युनिस्टको महासचिव, यो उपत्यका सचिव भएँ।
त्यो पनि काठमाडौँ
वनस्थलीको प्रिन्सिपल
लक्ष्मण राजवंशी।
लक्ष्मण राजवंशी चेयरम्यान, म जनरल सेक्रेटरी अध्यक्ष यङ कम्युनिस्ट लिगको। पुष्पलाल पोलिटिकल क्लास लिने, निर्मल लामाले पिटी सिकाउने हामीलाई। र चाहिँ नि हामी पार्टीको हरेक कार्यक्रममा भोलिन्टियर भएर काम गर्ने, गण्डक सम्झौताको विरोधमा सभाहरू गर्ने, कर्नर मिटिङहरू गर्ने।
त्यति बेलाको काठमाडौँ कस्तो थियो सम्झिदिनुहोस् न।
त्यो बेलाको
बाटाघाटा बस्ती,
काठमाडौँ अहिले जस्तो बाक्लो थिएन, धेरै घना बस्ती थिएन, चाहिँ गाडी त राणाहरूको थियो, पछि पनि सीमित गाडीहरू मात्र हो।
गाडी कम थिए।
त्यसमानेमा अहिले जस्तो कन्जेस्टेड थिएन। अहिले त घर र गाडीको सहर भयो। र चाहिँ नि अब त्यो बेला त तरकारी बारीहरू सहरभित्रै थियो, अहिले जस्तो थिएन।
अब सानै उमेरमा टुहुरो बन्नुभएछ, बुवा आमालाई सम्झिनुहुन्छ?
सम्झिन्छु मेरो बाउ नाच्नु गाउनु पर्ने, मेरो आमा एकदम कडा स्वभावकै भयो।
त्यो बुवा आमाको माया नपाएको पीडा कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुन्छ,
कस्तो हुन्छ, के हुन्छ पीडाले?
तर त्यसलाई चाहिँ मेरो हजुरआमा हजुरबाले चाहिँ नि हामीलाई माया गर्नुहुन्थ्यो। जहाँ चाहिँ आयो भने त्यहीँ बसन्तपुरको मिठाई पसलमा जेरी खानुलाई त्यो अलग पैसा दिया हुन्थ्यो। बिहान गएर ठुल्ठुलो जेरी दुई चारवटा खाइहाल्थ्यौँ।
जीवनमा बा र आमा गुमाउँदाको पीडा र सँगै अरू साथीहरूले बा आमाको सङ्गत गरेको देख्दाको पीडा सम्झिदिनुहोस् न।
आमा मर्दा त आफूलाई मर्ने भने के भन्ने पनि थाहा थिएन। यो बच्चालाई उसको आमालाई लग्दैछ बाहिर, त्यो पैर उसले छोपेर लाइन। अब मेरो बुवा र अरू काकाहरू यिनीहरू थियो। अब अनि ऊ यसो के रहेको बाजा के त्यो लाने बाजा लगाएको देखियो भनेर उक्लिएर हेरेको, कति राम्रो ओढाएर लगेको भन्थ्यो।
मरेको मान्छे भन्ने पनि थाहा थिएन।
आमालाई लगिराखेको छ तर कति राम्रोसँग लगेको भन्ठान्नु हो।
भन्दाखेरि 5 सालमा म 98 र 5 भनेको कति भयो, 98 7 वर्षको उमेरमा मेरो आमा मर्दाखेरि मलाई त्यो मरेको भन्ने पनि थाहा थिएन राम्ररी।
7 वर्ष 7-8 को
मेरो बाउ मर्दा चाहिँ मलाई अलिअलि थाहा थियो। त्यो घिरघिरी तान्ने गेट थियो पसलको, त्यो खसेर औँलामा, बुढी औँलामा चाहिँ चोट परेर पछि टिटानस भयो, यो बाङ्गो हुने।
काट्यो।
अनि यिनी काठमाडौँमा ल्याएर औषधि गऱ्यो, काठमाडौँमै आफ्नो घरमा उहाँको देहावसान भयो। त्यो बेला अब गयौँ बस्यौँ, मेरो दाइ र म
माता पिता पूर्ण आयु बाँचिदिनु भएको भए, तपाईँ बाल्यकालमै टुहुरो नहुनु भएको भए जीवन अझ अर्कै पो हुन्थ्यो कि?
अलि अलि अलग हुन सक्थ्यो, किनकि ममा विद्रोहको भावना आउने थिएन। मलाई भेदभाव गरेको, अर्काले सम्पत्ति खाएको, त्यो कष्ट पीडा
बुवा आमालाई सपनामा देख्नुहुन्छ?
कहिलेकाहीँ पहिले देख्थेँ, आजकल त्यस्तो देख्दिनँ।
सम्झिएर रुन मन लाग्ने अथवा हुन्छ नि भावुक बन्ने?
अब आमा बाउलाई त बिचबिचमा सम्झिन्छु, तर आमाले पनि बाउले पनि माया गर्छ भन्दाखेरि अलि छक्क परेर सुन्थ्यौँ, आफूले त्यो अनुभूति नै पाइएन
माया पाइएन पाइएन पाइएन।
भन्दाखेरि त्यो अभाव चाहिँ मायाको।
जीवनमा कतिको चोट परेको छ, चोटहरू कतिको सहनु पर्यो जीवनमा?
जीवन नै सङ्घर्ष हो भन्ने कुरा त मेरो आफ्नो जीवनले नै गर्यो नि। पहिले एसएलसी दिँदाखेरि अर्काको घरमा बसेर, साथीको घरमा बसेर, एउटा ज्यापो परिवारमा बसेर होइन, मिल्ने साथी उसले पनि
काम गर्न बस्नुभयो, शरण दियो, शरण दियो।
त्यो पानी रोटी खाएर पनि जाँदिन जान्थ्यौँ। भन्दाखेरि केडी श्रेष्ठले चाहिँ पढाइदिन्थ्यो फ्रिली भन्दाखेरि निर्मल लामाहरूले अलि पढे लेखेको कम्युनिस्टहरूबाट सिकाउँथ्यो। संस्कृत बलराम उपाध्यायबाट त हामी पढ्थ्यौँ र विभिन्न विषयमा पढाउने प्रबन्ध पार्टीले पनि गरिदिन्थ्यो।
अच्छा, जीवनको उत्तरार्धमा हिँड्दै गर्दा अत्यन्तै आवश्यक पर्ने जीवनसाथीले पनि तपाईँलाई छोडेर जानुभयो। जीवनमा अर्को पीडा थपियो होइन?
थपियो पेपर कटिङ गरिदिन्थ्यो। आजकल त उनले अब आफै गर्नुपर्छ अहिले।
तपाईँलाई चाहिने, तपाईँ फेरि चाहिने सन्दर्भ सामग्री यति धेरै त्यो जम्मा गरिबस्नुहुन्छ कि त्यो भनिसाध्य छैन। त्यो काम भाउजूले गरिदिनुहुन्थ्यो।
पेपर कटिङ मैले चिन्ह लाएर पढ्ने, कटिङ गरेर राखिदिने, उसले गर्थ्यो। अब त्यो अभाव त भयो मलाई,
सम्झिनुहुन्छ कतिको
सम्झिन्छु,
पीडा हुन्छ?
पीडा हुन्छ। उसले धेरै केयर गर्थ्यो नि।
कुन बेला बढी भाउजूको सम्झना हुँदो रहेछ?
अब खास गरिकन खानेकुरामा उसले ऊ गर्थ्यो, हेरविचार गर्थ्यो। बस्ने कुरामा मलाई पत्रिका किन्न आउँछ, तरकारी साग किनेर ल्याउँथेँ म, अलि हेरलाई चाहिन्छ भने। अरू त मेरो लुगा पनि मैले किन्न नजान्ने, कुन क्वालिटीको हो, उसले जे किनेर ल्याइदियो त्यही लगाउने भन्दाखेरि केही कुरा पनि मैले घरको नकिन्ने, नजान्ने, तर थाहा छैन कुन क्वालिटीको कपडा पनि थाहा छैन, कति पर्छ पनि थाहा छैन।
अब उहाँले छोडेर गएपछि
छोडेर भएपछि अहिले छोरा बुहारीहरूले हेरेको छ। अब अनि नातिना पनि अब डाक्टर भइसक्यो, उसले पनि आएर हेरविचार गर्छ।
अर्को एकजना छोराले पनि तपाईँलाई छोडेर जानुभयो होइन? छोराको पनि निधन भयो।
ठुलो ठुलो छोरा पनि बित्यो 58 वर्षको उमेरमा। अहिले 3 वर्ष भयो मेरो ठुलो छोरा कोरोनाले लग्यो।
जीवनमा एक किसिमको वज्रपात भएछ।
भयो भयो, भोग्नु पर्दो रहेछ, भोग्यौँ।
छोरा बितेको एक वर्षपछि श्रीमती बित्नुभयो।
श्रीमती
के रहेछ जीवन, जिन्दगीलाई कसरी बुझ्नुभयो यो उमेरमा आएपछि?
अब जिन्दगी एक त मैले रोगसित पनि मैले सङ्घर्ष गरिराख्नु पर्यो। दोस्रो कुरो जिन्दगी भनेको आफूले चिताएको जस्तो स्ट्रेट लाइन हुँदैन, कर्भ सिधा चाहिँ हिँड्दैन। जिन्दगीमा उतार चढाव आइरहने रहेछ र जुनसुकै परिबन्ध र परिवेशमा पनि बाँच्नुपर्छ। त्यसको लागि निरन्तर बाँच्नको लागि पनि सङ्घर्षशील हुनुपर्ने, त्यो चाहिँ मैले जानी नै राखेको छु।
जिन्दगी भनेको सङ्घर्ष।
रोग
जिन्दगीदेखि कहिलेकाहीँ विरक्त लाग्दो रहेछ कि रहेनछ? 83 वर्ष बाँचिरहँदा।
लाग्दैन, किन भन्दाखेरि म कम्युनिस्ट विचारधाराको भए हुनाले म निराश हुने चाहिँ नि भएन, सङ्घर्षशील जीवन बिताउने भएँ। र चाहिँ नि मेरो बाँकी छ काम, यो पुरा नभइकन मर्नु भए हुँदैन भनेर म चाहिँ नि अब चाँडै काम सिद्ध्याउनु पर्यो, लेख्ने कामहरू
यो मर्ने मार्ने भन्ने चिज चाहिँ भगवान्ले गर्छन् कि आफै गर्ने हो कि?
आफै मनपरी खाएर हिँड्यो भने त म चाँडै मरिसक्थेँ।
भगवान् छन्? ईश्वर मान्नुहुन्छ?
मलाई कल्चर मान्छु, भगवान् मान्दिनँ,
भगवान् छैनन्।
छैन भन्ने नै लाग्छ।
तपाईँलाई जन्म दिएको भगवान्ले होइन, बाबुआमाले हो।
होइन, बाबुआमाले दिए
बाबुआमाको निधन भएको भगवान्ले होइन,
होइन, रोग भएर
भौतिक रूपमा उहाँहरू जानुभयो, श्रीमती बित्नुभयो तपाईँलाई छोडेर, त्यो भगवान्का कारण होइन।
होइन, होइन, त्यो म मान्दिनँ,
छोरा बित्नुभयो, त्यो भगवान्का कारण होइन।
होइन होइन,
संसार चलिराखेको छ, भगवान्का कारण होइन।
त्यो होइन,
तपाईँका समकालीन कम्युनिस्टहरू त भगवान्प्रति अत्यन्तै आसक्ति प्रकट गरिराखेका छन् नि, जस्तो अब केपी शर्मा ओली मुलुकका प्रधानमन्त्रीकै कुरा गरौँ।
वो उहाँहरूको कुरा हो। म चाहिँ भगवान् मान्दिनँ, विश्वास छैन, तर चाहिँ नि कल्चर मान्छु।
कल्चर किन मान्ने?
कल्चर किन मान्ने भन्दाखेरि देशको पनि पहिचान चाहिन्छ, आफ्नो पनि पहिचान चाहिन्छ, त्यसैले कल्चर चाहिन्छ। पहिचान दिने कल्चरले हुन्छ।
कल्चर र धर्मलाई एक ठाउँमा जोड्न मिल्छ?
आंशिक रूपले मिल्ला, तर चाहिँ के छ भन्दाखेरि चाहिँ कल्चर भनेको रिलिजनभन्दा ठुलो हो।
नेपालका सन्दर्भमा हिन्दू धर्म र कल्चर अथवा संस्कृतिलाई एकै ठाउँमा जोडेर हेरियो भने त्यो गलत होला कि या सही होला?
आंशिक सही, आंशिक त्यो पुरा रूपले जोड्नु भनेको हिन्दूमा हुँदैन, बौद्ध धर्मको पनि त्यत्तिकै इन्फ्लुएन्स छ। म रुसमा राजदूत भएर बस्दा 8औँ शताब्दीमा नेपालको बुद्धको मूर्ति तिब्बत मङ्गोलिया भएर रुसमा पुर्याएर चाहिँ त्यहाँ चाहिँ मोनास्ट्री बनाएको बौद्ध राष्ट्रको।
पुगेको रहेछ।
नेवारी अक्षरमा लेखेको किताबहरू र त्यो ओम भन्ने पनि नेवारी अक्षरमा लेखिएको देखेँ मैले। स्वयम्भू नै धार्मिक झन्डाको रूपमा त्यहाँ देखेँ। र यसैले म चाहिँ नि संसारले मान्ने बुद्ध धर्म, बुद्धको अनुयायी नभएको महादेश छैन। राजा र नेता मात्र हो आफ्नो देशमा मान्ने, त्यो पनि कति कन्ट्रोभर्सियल हुन्छ। यसैले बुद्धिज्मको स्टडी गर्ने मलाई चाहिँ त्यहाँ अभिप्रेरित गर्यो, किनकि संसारले ध्यान दिए मान्छेलाई मैले व्यवस्था गर्नु भएन भनेर अहिले
नेपालले किन व्यवस्था गर्यो भन्ने पनि लाग्यो। यहाँको भनाइको अन्तर्य चाहिँ नेपाल चाहिँ बुद्धिस्ट देश बनिनु पर्थ्यो अथवा बुद्ध जन्मेको देशका हामी नागरिक सबै बुद्ध धर्मावलम्बी हुनुपर्थ्यो भन्ने त होइन नि।
होइन। जस्तै म दुईवटा नेपालको गौरव भन्छु, एउटा एभरेस्ट सबभन्दा अग्लो, त्यो एभरेस्टलाई चाहिँ मैले प्रशंसा गर्नु अथवा त्यो हाम्रो गौरव हो, त्यो विश्वकै गौरव हो भन्नु, म चाहिँ नि म पनि शेर्पा जस्तो पर्वतारोही हुनु होइन नि।
होइन।
विश्वले शान्तिको वाहक भनेर माने र चाहिँ अतिवादको विरुद्ध, जातीय भेदभाव, दलितहरूको विरुद्ध विद्रोह गर्ने त बुद्ध हो नि। त्यसलाई मान्नु भनेको चाहिँ नि विद्रोहको परम्परा सुरु गर्ने, भेदभावको विरुद्धमा लाग्नेलाई मान्नु हो, त्यो स्पिरिटलाई, त्यो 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 रिलिजनको रूपमा मैले लिएको छैन।
तपाईँले बुद्धलाई पनि कम्युनिस्ट बनाउँदै हुनुहुन्छ।
हो, आध्यात्मिक कम्युनिस्ट ऊ हो, हामी भौतिक द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्ट भयो, त्यहाँनिर फरक छ। त्यो
हिन्दू र बुद्धिस्टको सम्बन्ध कति निकट छ? तेल पानीको जस्तो छ कि?
हिन्दू धर्मको वर्ण व्यवस्था, जाति व्यवस्था, दलित व्यवस्थाको विरुद्ध विद्रोह गरेर आएको हो। र अब उसले विभिन्न विचारहरूको, दर्शनहरूको अध्ययन गरेर अब ऊ चाहिँ द्वन्द्वात्मक वाद उसको पनि विशेषता हो,
बुद्धको।
तर ऊ अध्यात्मवादी छ। अब त्यसरी बुद्धको सबै कुरा मान्दिनँ।
अब अलिकति तपाईँका अत्यन्तै निजात्मक कुरा गरौँ। यो 83 वर्षको तपाईँको यो शारीरिक कायलाई हेर्दा पनि तपाईँ उमेरमा अत्यन्तै सुन्दर हुनुहुन्थ्यो भनेर मैले परिकल्पना गर्न सक्छु। कम्युनिस्ट हुनुका नाताले त्यो लक्का जवान उमेरको मनोरञ्जन कहीँ कतै गुम्यो कि त्यो मनोरञ्जन गर्न तपाईँले गुमाउनु भएन? युवा उमेरलाई सम्झिनुहोस् न।
यो रमाइलो कुरा भनौँ, म पद्मकन्या क्याम्पसमा पढाउँथेँ, 32 सालसम्म पढाएँ। त्यो पद्मकन्या क्याम्पसमा पढाएपछि तरुनी हेर्ने बानी खतम भयो मेरो। कि नभए खतम भयो।
हेर्ने बानी बढ्यो कि खत्तम भयो?
किन भन्दाखेरि यो राम्रै छ तरुनी भनेर यसो हेऱ्यो भने, यसो नजिक गएर यसो हेऱ्यो भने नमस्कार सर भनिहाल्ने। अनि त आफ्नो स्टुडेन्ट पर्ने, त्यो त पहेँलो लगाएर आउने, क्लासमा याद हुँदैन थियो, बाहिर त झिलमिल लगाएर हिँड्थ्यो। अनि तिनीहरूलाई चाहिँ नि हेर्ने बानी किन खतम भयो भन्दाखेरि त्यो हेरेर हाँसेर थत्ता गऱ्यो भने त भोलि क्लासमा चाहिँ डिसिप्लिनमा बस्दैन। म फेरि कमान्ड गरेर पढाउँथेँ, डिस्टर्ब हुन दिँदैन थिएँ। भन्दाखेरि यसरी त्यो क्लासभित्र त्यो पढाउने कुरामा एकाग्रता र प्रभावकारिताको लागि मैले तरुनी हेर्ने बानी छोड्नु पर्यो।
त्यो पीके क्याम्पस प्रवेश गर्नु अगाडि चाहिँ हेरियो, लभ गरियो,
हेऱ्यो रमाइलोलाई चाहिँ नहेर्ने, राम्रीलाई नहेर्नेको त कुरै थिएन नि।
बाहिर प्रेम गरियो,
प्रेम भनेर त्यसो त
भाउजूलाई अलिअलि ढाँटियो कि ढाँटिएन?
उसलाई त सबै कुरा बताउँथेँ।
बाहिर बाहिर युवती, राम्रा युवती हेरे पनि घरमा आएर
अब हेर्ने बानी नै छुट्यो। पढाएपछिको एउटा चेन्ज, टिचर भएपछि।
प्राध्यापनका कारण त्यो 30-32 वर्षको उमेरको मनोरञ्जन एक खालको सबै युवा युवतीमा हुन्छ नि त, जिन्दगीको एउटा रमाइलो होइन, त्यो छुट्यो। तर कम्युनिस्ट नेताहरूलाई यस्तो कुरा गर्न छुट छैन नि है। भित्रभित्र गर्न चाहिँ पाप अनेक गर्ने, धन्दा अनेक गर्ने, बाहिर चाहिँ अलि अलि मै हुँ भनेर यसो अनुहार मुसार्ने।
स्वाङ्गहरू गर्नेहरू धेरै छन्, म स्वाङ गर्दिनँ, भएको कुरा भनिदिन्छु, फ्री छु, फ्रेङ्क छु। अब डिसिप्लिनमा त बस्नु परिहाल्छ।
हो हो हो। तपाईँ कम्युनिस्ट नहुनु भएको भए अझ भिन्न, अझ चौडा, अझ खुसी सुखी पो हुनुहुन्थ्यो कि? कहिलेकाहीँ यसरी सोच्नुहुन्छ?
होइन, म कम्युनिस्ट नभएको भए म यति फुर्तिलोसँग बाँच्न सक्दिनँ थिएँ। फिलोसफीले, विश्वासले गर्दाखेरि नि मान्छे चाहिँ नि जिन्दगी सङ्घर्ष हो, म लागिरहन्छु, सङ्घर्ष गरेर बाँच्छु, अड्न सक्ने त्यो क्षमता त मलाई चाहिँ नि कम्युनिस्ट भएरै दियो नि।
तपाईँसँग कम्युनिस्ट सिद्धान्त र आदर्श त्यो रगत बनेर रहेको छ, तर नेपालका अहिलेका कम्युनिस्ट पार्टीहरू ती नामधारी मात्रै हुन् र तिनका नेता कार्यकर्ता ढोगी हुन् भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ या सही हुन्छ?
सबै पार्टीमा देशभक्तहरू पनि छन्, इमान्दार मान्छे पनि छन्। सबै पार्टीका केही नेताहरू बिकुवा पनि छन्, अरूको प्रभाव भित्र्याउनेहरू पनि छन्। यसैले म कुनै पार्टीप्रति प्रभाव पनि राख्दिनँ, कुनै पार्टीप्रति चाहिँ
तर जिम्मेवारी लिन पनि चाहनुहुन्न
त्यो त म उमेर पुगेको हुनाले म 60 वर्षपछि म चाहिँ नि पार्टी पोलिटिक्स गर्दैन, युवालाई ठाउँ दिनुपर्छ भनेर म चाहिँ नि पार्टीबाट अलग भए हो, सक्रिय राजनीति छोडे हो।
भनेको कुनै पार्टीको ठेक, तर पनि कम्युनिस्ट आदर्श र सिद्धान्तमा रहेका कम्युनिस्ट नेताहरू छन् अहिले मुलुकमा। शीर्षस्थ नेताको कुरा गरौँ न,
त्यस्तो आदर्श भएको भए यस्तो वितृष्णा मुलुकमा उत्पन्न हुने थिएन। अहिले चाहिँ मान्छेमा वितृष्णा छ। अहिले म एकदम द्वेष र घृणाको भावना समेत कमन पिपुलमा जागृत भएको छ। यसैले अहिले सच्चिनुपर्ने बेला आयो, सच्चिएन भएन नेताहरू सकिने बेला आउँदैछ।
के कारण, कसरी सकिएलान्?
कसले सोचेको थियो बङ्गलादेशमा यत्रो ठुलो उथल पुथल हुन्छ भनेर? यो जनतामा जनता उठ्यो भने कसैले चाहिँ नि दमन गरेर सक्दैन।
तपाईँको जेल जीवन सम्झिदिनुहोस् न, कति वर्ष जेल बस्नुभयो?
5 वर्ष लगातार, अनि 3 महिना 6 महिना गरेर 7 वर्ष जेल परियो। अनि जम्मा 6 वर्ष बिताएँ। अनि जेल बसेको राजनीतिक पीडितहरूलाई पैसा दिने गर्थ्यो। त्यो पैसाले मैले भीमफेदीमा म 8 10 बेडको त्यहाँ चाहिँ अस्पताल थियो सानो, त्यो बेड खत्तम भइसकेको थियो। मैले त्यो राजनीतिक पीडितको पैसा पाएको लगेर त्यहाँ 10 बेड चाहिँ त्यहाँ राखिदिएको थिएँ।
अस्पताल बनाइदिनु भयो, बनेको अस्पताललाई राम्रो बनाउनु।
अस्पताल थियो त्यो बेड हराइसकेको थियो, केवल सानो ऊ मात्र थियो त्यहाँ बिरामी जाने ठाउँ, आउटडोर मात्र हुन्थ्यो। त्यो अस्पतालै रिभाइभ गर्ने काम गरियो त्यहाँ।
हजुर,
अब म पार्टीभित्र बस्दा पनि जेलभित्र बस्दा पनि अध्ययनशील मान्छे। डाक्टर केआई सिंहले नखु जेलमा बस्दा, ए बाबु सबै पत्रिका पढ्नु र इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू मलाई बताउनु, ब्रिफिङ गर्नु भन्थ्यो। पत्रिका पढेर इम्पोर्टेन्ट न्युजहरू सुनाउने काम
तपाईँको हुन्थ्यो केआई सिंहका लागि।
एक त्यो। दोस्रो त्यहाँ चाहिँ अब मैले पढेरै पत्रिकाहरू सबै पढ्थेँ, त्यहाँ आउँथ्यो। र डायमन्ड शमशेरले महाकाव्य लेख्थ्यो सेतो बाघ, एक च्याप्टर लेखेपछि एउटा अन्डा र यो एक कप कफी बनाएर खुवाएर सुनाउँथ्यो, कस्तो लाग्यो बाबु भनेर हामी कमेन्टहरू गर्थ्यौँ। तारिणी प्रसाद कोइरालाले महाकाव्य लेख्नुहुन्थ्यो, एउटा खण्ड सकिएपछि सुनाउनुहुन्थ्यो, चिया र बिस्कुट खुवाउनुहुन्थ्यो। जेलभित्र पनि त्यस्तो सुन्ने सुनाउने र अनि सम्पा भन्ने पत्रिका निकालेको थियो हस्तलिखित, तारिणी प्रसाद प्रधान सम्पादक, त्यो टिममा वर्क गर्नेमा हामी थियौँ। भन्दाखेरि त्यसरी त्यहाँभित्र पनि अध्ययनशीलता, सम्पादन र चाहिँ के भन्दाखेरि श्रोता, अब साहित्यको रचनाका श्रोता हुनु भने पनि त्यो अध्ययनशील बनाउनेतर्फ मलाई घचेट्या भयो नि, त्यो थियो। र अनि त्यहाँका अलि एजेड मान्छेहरूले हामीलाई हेरविचार गर्थ्यो, खाना खुवाउन बस्न जाँच दिनेहरूलाई, तयारी गर्नेहरूलाई। त्यसैले यो अध्ययनशीलतालाई जेलभित्र पनि हामीले निरन्तरता दियौँ, जेल बाहिर आएर पनि निरन्तरता दियौँ। अध्ययन बिना अपडेटेड नभइकन चाहिँ नि त्यो वर्ल्ड काम नलाग्ने काम होइन्छ भन्ने डरले ज्ञानलाई पुनर्ताजगी गर्ने काम निरन्तर रूपले गर्ने।
महाकाली सन्धिका बारे तपाईँले राम्रो अध्ययन गर्नुभएको छ। तत्कालीन एमालेको तपाईँ सांसद पनि हुनुहुन्थ्यो। एमाले भित्र महाकाली सन्धिका बारे निकै ठुलो विवाद भयो र त्यो विवादका कारण महाकाली सन्धिमाथि अध्ययन गर्ने एउटा कार्यदल बन्यो। कार्यदल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा बन्यो र त्यसको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। त्यो कार्यदलभित्र महाकाली सन्धिका बारे गरिएका कार्यहरूका स्मरण गरिदिनुहोस् न।
महाकाली सन्धिको कार्यदलमा म पनि रहेँ, संसदमा पनि परराष्ट्र र मानवाधिकार समितिमै बसेका व्यक्ति भयो। र मलाई के थाहा थियो भन्दाखेरि कोशी र गण्डकको असमान सन्धि भन्ने मेरो किताब निस्किएको थियो पहिले जमानामा। अरू एउटा असमान सन्धि थपियो महाकालीमा।
भन्ने भयो।
अरू त्यो किन असमान छ त? त्यो अध्ययनहरू चाहिँ क्रिटिकली गर्न थालेँ। पहिलेको गल्ती फेरि नदोहोरियोस् कोशी गण्डक जस्तो भनेर म सचेत रहेको मान्छे भएँ। यसैले मेरो अध्ययनको कन्टिन्युटीले गर्दा असमान सन्धिहरूको विरोध गर्ने चाहिँ दृष्टिकोण राख्ने व्यक्ति भएको हुनाले महाकाली सन्धिलाई पनि क्रिटिकल्ली हेरियो र विचारहरू पार्टीको कमिटीभित्र पनि राखियो, संसदमा पनि राखियो र फिल्डमा लिएर विद्यार्थीहरूलाई लिड गरेर मेचीदेखि महाकाली सिमानामा मार्च पनि गराइयो र चाहिँ नि त्यसैले अब पहिले फेरि मैले व्यवसायको रूपमा नेपाल च्याम्बर अफ कमर्सको यो म सल्लाहकार थिएँ र मैले चाहिँ त्यो बेला नाकाबन्दी भएको बेलामा तिनीहरूले फिल्ड ट्रिपमा पठाएको थियो मलाई, के असर पर्यो त्यो बेला पनि त्यो गएको थिएँ र त्यो मेरै आँखाले देखेको महाकाली सन्धि शारदा क्यानलको बिचमा नेपाल र इन्डियाको झन्डा राखेको थियो र आधा आधा भन्ने थियो। तर पछि चाहिँ त्यो झन्डा निकालिएर यतै नेपालको किनारासम्मै उनीहरूले कन्ट्रोल गर्न थाल्यो। यस्तो व्यवहारिक रूपले पनि आएको त्यो परिवर्तन, त्यो मिचाइको विरुद्धमा मलाई आक्रोश थियो र मैले महाकाली सन्धिलाई टनकपुर को सहमति भएपछि मदन भण्डारीले नै फिल्ड ट्रिपमा पठाएर त्यहाँ मलाई अध्ययन गर्न लगायो र चाहिँ नि नेपालतिर बाँध नबनाइकन त्यो पानी नै नजाने भयो, लेफ्ट एफ्लक्स बन्द भन्छ। र चाहिँ नि शारदा जीर्ण भएको हुनाले टनकपुर बनाउनु पर्यो, टनकपुरमा नेपालतिर पनि बाँध बाँध्नु पर्ने, बन्द बनाउनु पर्ने भयो। त्यसैले चाहिँ नि महाकाली सन्धि माथिसम्म पनि अब यो समस्या आउँछ भनेर ठुलो पञ्चेश्वरी योजना बनाएर अधिकतम त्यसको पानीको युटिलाइज गर्न खोजेको र पानी सोर्ने उसको उपभोग्य अधिकार मेरो धेरै छ भन्ने, प्र्याक्टिकली समानता नदिने।
महाकाली सन्धि भयो।
यो आउटडोर वालले हेर्दाखेरि अरू दुईवटा सन्धि सम्झौताभन्दा बढी अधिकार महाकालीमा हुने भए पनि त्यो कार्यान्वयन हुन सकेन। पश्चिमबाट सूर्य आउँछ भनेको अहिले 28 वर्ष कति वर्ष भइसक्यो, त्यो सूर्य उडाएको छैन, अँध्यारै छ। अहिले पनि त्यो सुल्झेला भन्ने ग्यारेन्टी छैन।
त्यो कार्यदलमा कुरो नमिलेपछि पार्टीभित्र आन्तरिक रूपमा मतदान पनि भयो नि होइन? त्यो मतदान अत्यन्तै रोचक छ, त्यो कथा भनिदिनुहोस् न।
भयो। अब पार्टीभित्र मतदान हुँदाखेरि मनमोहन अधिकारी बिरामी भएर हस्पिटलमा थियो। मैले उहाँलाई लिन जाला भनेर मेरो प्याजिरो कन्ट्रोल गरेर राखिदिएको थियो पार्टीले।
पार्टीले
र चाहिँ नि त्यहाँ चाहिँ यो मतदान हुँदाखेरि मैले एगेन्स्टमा भोट हाल्ने भए वैकल्पिक सदस्य नम्बर 1 मा थियो महाधिवेशनले चुन्दाखेरि, मलाई चाहिँ नि 5 नम्बरमा झारेर अहिलेको सभामुख देवराज घिमिरेलाई 1 नम्बर बनाएर उहाँले चाहिँ नि भोट पक्षमा राखेर एक भोटले बहुमतले चाहिँ अनुमोदन गर्यो।
देवराज घिमिरे 17 र 16, पक्षमा 17 विपक्षमा 16 मत तपाईँले हाल्न पाउनु भएको भए
हो, चाहिँ त्यो उल्टिन्थ्यो।
उल्टिन्थ्यो।
अब भन्दाखेरि मलाई चाहिँ नि मेरो हकबाट वञ्चित गरेर मतदानमा अर्कोलाई गर्न लगाउने एउटा साजिस गर्यो भने अर्कोतर्फ के हो भन्दाखेरि जसरी भए पनि चाहिँ नि इन्डियाको पक्षमा त्यो असमान सन्धिलाई अनुमोदन गराउने साजिसका मतियार हाम्रा नेताहरू भएको कुरा त्यसो प्रश्न देखिन्छ।
तपाईँलाई कारवाही गर्ने र त्यो सन्धिको मतियार हुने भनेको तपाईँको तत्कालीन पार्टी नेकपा एमालेका महासचिव माधव कुमार नेपाल र त्यसका प्रभावशाली नेता केपी शर्मा ओली हुनुहुन्थ्यो।
र ओली उहाँहरू चाहिँ महाकाली सन्धिको पक्षमा, म, वामदेव, सानाहरू, सिपी मैनालीहरू, मोहनचन्द्र अधिकारीहरू, हामीहरू विपक्षमा, पद्मरत्न पनि विपक्षमा।
तपाईँलाई त
मलाई सबभन्दा रिस गरेको पद्मरत्नलाई हात समातेर लगेर विपक्षमा भोट लिन लगायो भनेर।
संसदमा त तपाईँहरू तीनजनाले विपक्षमा मतदान गर्नुभयो नि, तपाईँ, पद्मरत्न र मोहनचन्द्र अधिकारी।
हजुर, मोहनचन्द्र, हजुर। भन्दाखेरि अब मोहनचन्द्र त अब
महाकाली सन्धिको पक्षमा उभिने तत्कालीन काङ्ग्रेस एमाले अथवा अन्य दलका नेताहरू आर्थिक रूपमा लाभान्वित पनि भयो होलान्।
मान्छेहरूले त्यही विश्वास गर्छन्, त्यही भन्छन्।
तपाईँहरूलाई केही क्षति भयो?
हामीलाई
राजनीतिक क्षति भयो होला,
राजनीतिक रूपले हामी कारबाहीमा पऱ्यौँ, पार्टी नै फुट्यो, त्यो फुट्नु भनेको राम्रो होइन, क्षति नै हो।
क्षति नै हो। माले बन्यो, मालेले आफ्नो अस्तित्व जोगाइराख्न सकेन, बिस्तारै विलिनको अवस्थामा पुग्यो, यी क्षति नै हुन्।
मदन भण्डारीसँग पनि तपाईँको अत्यन्तै घनिष्ठता थियो।
मदन भण्डारी अध्ययनशील, हरेक नयाँ विषय आयो भने सम्बन्धित ज्ञाताहरूसँग छलफल गरेर अनि गएर बोल्थ्यो। आफूले जे भन्यो आफूले भन्याभन्दा सुन्दर किसिमले राख्न सक्ने क्षमताको व्यक्तित्व।
विशेष गरी टनकपुर सम्झौताको मदन भण्डारीले अत्यन्तै कडा ढङ्गबाट आलोचना गर्नुभयो संसदमा।
8 घन्टा संसदमा नारा लगाएको हामीले उहाँको नेतृत्वमा, संविधान मिच्न दिँदैनौँ, देश बेच्न दिँदैनौँ भनेर। त्यस्तो चाहिँ वर्ल्ड रेकर्डै गरेको नि, पार्लियामेन्टमा उभिएर 8 घन्टा नारा लगाएको नेपालमा फर्स्ट टाइम।
उहाँको एउटा क्षमता चाहिँ विशेष गरी अन्य पार्टीका राष्ट्रवादी नेताहरूलाई पनि प्रभावमा पार्ने थियो भन्दा रहेछ। जस्तो टनकपुर सम्झौताकै सन्दर्भमा गणेशमान सिंहलाई विनती पत्र
लेटर बम पत्र पठाउन लगाउनेमा उहाँ थियो। ऊ त्यसरी चाहिँ नि लेटर बम भन्ने र भन्छ त्यो थियो। त्यो त्यस्तो कसरी देशभक्तहरूलाई युनाइट गर्ने पनि जाने मान्छे हो र त्यसको फल पनि पायो, मारियो।
भनेको राष्ट्रवादी हुनुको फल मृत्यु।
नेपालमा अहिलेसम्म त्यस्तै देखिएको छ। चाहे शान्ति क्षेत्रको प्रस्ताव राख्ने यो वीरेन्द्रको परिवार होस्, चाहे महाकाली टनकपुरको विरोध गर्ने मदन भण्डारी होस्, चाहे महाकाली को लेटर बम पठाउने
राजा वीरेन्द्र, गणेशमान,
गणेशमानजी भयो, मनमोहन अधिकारी भयो, 50 को सन्धि चेन्ज गर्नुपर्छ भनेर बोल्ने इन्डियामा गएर। अब यिनीहरूलाई एक कसैको हेलिकप्टरको दुर्घटना मनमोहन अधिकारीको भयो, चेयरकाण्ड खुस्काएर लडाइँ काम गणेश मानजीलाई भयो।
मदन भण्डारी,
यो चाहिँ नि यो मानसिक राजनीतिक प्रहार मात्र होइन, शारीरिक ज्यान समेत लिने कामहरू विदेशी षड्यन्त्रकारीहरूले नेपालका देशभक्तहरूको विरुद्ध गरेका छन्।
तपाईँको भनाइअनुसार मदन भण्डारीको हत्या विशेष गरी टनकपुरको विरोध गरेकै कारण भएको हो।
धेरै कारणमध्ये उहाँको टनकपुर पनि हो गर्ने त्यो पनि
राजा वीरेन्द्रको परिवारको वंशनाश नेपाललाई शान्ति क्षेत्र घोषणा गराउने विषयका कारण भएको हो।
हो।
र गणेशमानको पनि हत्या गर्न खोजिएको थियो कुर्सी प्रकरण घटाएर।
हजुर, त्यो चाहिँ टनकपुरको लेटर बम पठाएको हुनाले दुई तिहाई नै चाहिन्छ।
र मनमोहन अधिकारीको हेलिकप्टर दुर्घटना सुनियोजित थियो, उनको हत्या गर्न खोजिएको थियो।
हजुर, मेरो अध्ययन क्रमले देखाउँछ कि देशभक्त नेताहरूलाई विदेशी षड्यन्त्रकारीहरूले निशाना बनाएर मार्या पनि छन्, दुर्घटनामा पार्या पनि छन्। तैपनि चाहिँ नेपाली जनता यी देशभक्त नेताहरूलाई सम्झिन्छन् र देशभक्तिका भावना मर्न चाहिँ दिँदैनन् भन्ने मलाई विश्वास छ।
तपाईँको राजनीतिक कर्मथलको कुरा गरौँ। तपाईँ मकवानपुरको भीमफेदीमा जन्मिनुभयो, त्यही क्षेत्रलाई आफ्नो चुनावी राजनीतिक कर्मथलो पनि बनाउनु भयो होइन?
हजुर, अब मेरो जन्मस्थल 98 साल आश्विन कृष्ण षष्ठीमा भीमफेदीमा 7 महिनामा म जन्मिएको हो र चाहिँ नि भीमफेदी सिद्धिचरणजीलाई मेरो प्यारो ओखलढुङ्गा भयो जन्मस्थल भएको हुनाले मेरो प्यारो मकवानपुर भएको चाहिँ मेरो जन्मस्थल हो भीमफेदी मकवानपुर भएको हुनाले हो।
तपाईँले त्यो आफ्नो निर्वाचन क्षेत्रलाई के गर्नुभयो, गर्व गर्न लायक कुरा सम्झना छ?
छ। मैले अब जागिर खुवाइदेऊ भनेर आउने कार्यकर्ताका झन् मैले चाहिँ म भनसुन गरेर जागिर खुवाउनु दिइनँ, तिमीहरूलाई आफ्नो सिप सिकाएर आफै स्वरोजगार हुन सिकाउँछु भनेर तालिम केन्द्र खोलेँ पालुङमा। ओ कटाई बुनाइदेखि लिएर सब इन्जिनियर कोर्ससम्म तालिम दिएको हुनाले चाहिँ तिनीहरू स्वरोजगार भएका छन्। अहिले पनि सम्झिन्छन् मलाई आफ्नो जिन्दगीमा उहाँले मलाई हामीलाई तालिम दिएको भनेर। अनि बिरामी भयो मद्दत गर भन्ने गर्थ्यौँ, तर ती एउटा अस्पताल चाहियो भनेर बजरबारी जन अस्पताल स्थापना गरेँ। डाक्टर मथुरा श्रेष्ठ, उहाँको श्रीमती इन्दिरा श्रेष्ठहरूले हरेक हप्ता गएर त्यहाँ हेर्नुहुन्थ्यो, जन अस्पताल बनाए। यस्तो पिपुल ओरिएन्टेड कामहरू गर्थ्यौँ। त्यहाँ त्यस्ता धेरै अनगिन्ती कामहरू गरिएको छ।
तपाईँ संसदमा मानवाधिकार तथा अन्तर्राष्ट्रिय समितिको सभापति पनि हुनुभयो, जसका कारण तपाईँले मुलुकका यो अन्तर्राष्ट्रिय सन्दर्भका विषयहरूलाई गम्भीर ढङ्गबाट अध्ययन पनि गर्नुभयो र उठान पनि गर्नुभयो। तपाईँसँग सबै क्षमता हुँदाहुँदै पनि तपाईँको भाग्यमा मन्त्री हुन लेखेको रहेनछ।
मनमोहन अधिकारीले पटक पटक कोसिस गर्दा पनि केही नेताहरूले इन्डिया रिसाउँछ यो महाकाली सन्धिको विरोधमा भोट हाल्ने भनेर मलाई चाहिँ नि मन्त्री बनाएन। म परराष्ट्र दिनुपर्ने भयो।
केही नेता भनेको नाम भन्नुहोस् न, तपाईँलाई किन डर?
अब त्यो बेला ओपनली मन्त्री बन्नलाई विरोध गर्नेमा विद्यादेवी भण्डारी, अरू ओलीजीहरू, माधवजीहरू थिए। तिनजना इम्पोर्टेन्ट नेताहरू नै थिए। अब होस् भन्नेहरूमा अब मदन भण्डारी गयो, बितिसकेका थियो। मनमोहन अधिकारी हो कोसिस गरेर भन्नेमा
तपाईँलाई परराष्ट्र मन्त्री बनाउन चाहनुहुन्थ्यो मनमोहन अधिकारीले,
चाहनुहुन्थ्यो उहाँले। उहाँले चाहेर पनि उहाँ सफल भएन। किन भन्दाखेरि उपल्लो नेतृत्वमा बाह्य शक्तिको प्रभाव बितिसकेको थियो।
भनेको माधव कुमार नेपाल, केपी शर्मा ओली, विद्या भण्डारीले तपाईँलाई मन्त्री बनाउन।
र ओपनली रोक्या हो इन्डिया रिसाउँछ भनेर। अब मलाई थाहा, फेरि मलाई थाहा नभएर होइन, त्यसैले तपाईँले भन्नुभयो नि म किन भएन भन्न मलाई त्यो सजाय पाउँछु, मन्त्री बन्नलाई रोक्छ भन्ने कुरा थाहा हुँदा पनि मैले राष्ट्रिय अडान चेन्ज नगरेको। मैले यदि त्यो उनीहरूलाई प्रिय हुने काम गरेको भए, बोलेको भए मलाई 10चोटि बनाउँथ्यो। मैले आफ्नो अडान नटोर्ने, मन्त्री नपाओस् भनेर अडेकोमा कुनै पश्चाताप छैन, गौरव छ।
तपाईँलाई चीन पक्षधर व्यक्ति भनेर पनि भन्छन् नि कतिपयले,
म त्यो कुराको खण्डन यस निम्ति गर्छु कि म चिनको मित्र हुँ, तर चिनको सर्भान्ट, सेवक होइन। किन भन्दाखेरि मैले उदाहरणै दिन्छु, जब मोदीजी चाइना गएर नेपाललाई नसोधिकन, अनुमति नलिकन लिपुलेकबाट इन्डियासँग व्यापार गर्ने सम्झौता गर्यो, त्यसको पहिलो विरोध गर्ने नै मै थिएँ। नेपालको लाल पूर्जा होस्, बाटो चाहिन्छ भने हामी दिन्छौँ, तर चाहिँ नि हामीलाई नसोधिकन अनुमति बिना गरेको यो सम्झौता गलत छ, खारेज गर भनेर बोल्ने म।
तपाईँले चीनको विरोध गर्नुभयो।
यस चिनको भन्दा पनि म चाहिँ नि चिनको नेपाललाई सघाउने भू राजनीतिक दृष्टिकोणको सराहना गर्छु। धेरै कुरामा नेपाललाई मद्दत गरेको छ। बाह्य शक्तिको दबदबा भएको बेलामा चिनको सहयोगको ठुलो महत्त्व छ। तर चिनले आफ्नो स्वार्थ हेरेर कहिलेकाहीँ आफ्नो निम्ति हेर्छ, देशको नेपालको लागि नहेर्ने हुनसक्छ। त्यस्तो बेला बोल्नुपर्छ भनेर राख्ने। मलाई प्रो चाइनिज भनेर इन्सल्ट सम्झिन्छु भन्यो भने म प्रो नेपाली हो, म चाहिँ नि चिनको फ्रेन्ड हो, चिनको सर्भान्ट होइन भन्ने मान्छे
चीनले विशेष गरी नेपालका कम्युनिस्टलाई भन्दा पनि दरबारलाई बढी प्रेम गर्छ भन्नेहरू पनि छन् नि, होइन?
हो। त राजा भएसम्म राजालाई बढी चाइना गएको म 14 चोटि चाइना गएको छु 1971देखि। हेनरी किसिङ्गर बेजिङमा हुँदाखेरि म त चाइना पुगेको थिएँ। त्यो बेला चाहिँ नि हामीलाई बाहिर बाहिर पेचिङ बाहिर घुमाउँथ्यो। किन रहेछ भनेको त त्यो बेला किसिङ्गर आइरहेको रहेछ।
चीन र भारतले नेपाललाई कसरी हेर्छन्? जस्तो एक थरी चाहिँ नेपालका लागि भारत नभई हुँदैन भन्नेहरू पनि छन्, अर्को थरी नेपालका लागि चीन नभई हुँदैन भन्नेहरू पनि छन्, एक किसिमको अतिवादीहरू छन्। खासमा चीन र भारतले नेपाललाई कसरी हेर्छन्, कसरी बुझ्छन्, कसरी व्यवहार गर्छन्?
नेपालमा इन्डिया आउँछ चिनको विरोध गर भन्छ, नेपालमा अमेरिका आउँछ चिनको विरोध गर भन्छ, चाइना आउँछ इन्डियाको विरोध गर भन्दैन। इन्डियासँग राम्रो रिलेसन राख भन्छ। किन भन्दाखेरि इन्डियालाई घचेटेर अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, तानेर आफ्नो पक्षमा ल्याउने, नभए न्युट्रल राख्ने।
हो, यही कुरा नेपालका कूटनीतिज्ञहरूले बुझ्दैनन्।
बुझ्दैनन्। अब चाहिँ के छ भन्दाखेरि नेपालको लागि इन्डिया चिराउँछ चाइनाले भन्छ, गर्दैन। उसले आफ्नो इन्ट्रेस्ट हेर्छ नि, ग्लोबल इन्ट्रेस्ट हेर्छ नि। यसैले ऊ सङ्घाई कोअपरेसनमा पनि इन्डिया र चाइना सँगै छ, ब्रिक्समा पनि सँगै छ। बहुध्रुवीय विश्व निर्माण गर्ने काममा they are partners. यसैले हामीले यो बुझ्नुपर्छ कि चाहिँ नि
सजिलो उदाहरण त लिपुलेखै भयो नि। भारत र चीन त्यहाँ मिले, नेपालको अस्तित्व नै खोजी गरिएन।
लिपुलेख तर नेपालले विरोध पत्र दुवैलाई दियो। चाइनाले के भन्यो, तिमीहरूको प्रमाण छ भने तिमीहरूको हुन्छ मान्छु भनेर जोड्न दिएको छैन लिपुलेखमाथि इन्डियालाई। तर उसले जवाफै दिएन इन्डियाले, र अझ बाटो बनाए त्यो ठाउँमा। त्यो बाटो बनाएको बेलामा चाइनाले भनेको मलाई याद छ, लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र त्रिदेशीय बिन्दु जोडिने ठाउँ हो लिम्पियाधुरा। एक पक्षले दुई पक्षले होइन, तिन पक्ष नभइकन त्यो ठाउँको चाहिँ समाधान हुँदैन, 0 पोइन्ट टुङ्गिँदैन। र चाहिँ हामी विरोध गर्छौँ र चाहिँ भनेर नेपालको कार्यवाहक राजदूतलाई बोलाएर भनेको थियो जब त्यहाँ इन्डियाले बाटो बनायो। त्यो कुरा एउटा सानो न्युज यहाँको एउटा पेपरले दिनु बाहेक त्यस्तो डिप्लोमेटिक सपोर्ट गरेको कुरा पनि गर्दैन। यसैले लिपुलेखकोदेखि लिम्पियाधुरासम्मको सीमा समस्या त्यो बेला सुनिन्छ जब त्रिपक्षीय वार्ताको प्रस्ताव गर्छ, त्यो बेला सुनिन्छ जब कालापानीबाट इन्डियन आर्मीलाई हटाउन लगाउँछ।
त्यो वार्ताको प्रस्ताव कसले गर्ने?
नेपालले गर्ने,
नेपालको कुन चाहिँ नेताले,
प्रधानमन्त्री जो हुन्छ त्यसले गर्ने, परराष्ट्र मन्त्री जो हुन्छ त्यसले गर्ने।
कुन चाहिँ प्रधानमन्त्रीले? केपी ओलीले गर्नुहुन्छ?
नक्सा त निकाल्यो नि, चुच्चे चुच्चे नक्सा निकाल्यो,
नक्सा निकाल्ने हिम्मतीले अब तपाईँले भनेको जस्तो वार्ताको प्रस्ताव पनि गर्नु पर्यो नि, होइन र?
त्यति मात्र हो र नाकाबन्दी इन्डियाले लगाउँदा चाइनामा गएर ट्रान्सपोर्ट एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्ने पनि केपी ओली हो। अहिले पनि इन्डियाले बढी चाहिँ
तपाईँले नढाँटी 83 वर्षीय जीवनको उत्तरार्धमा हिँड्दै गरेको वृद्धले छातीमा हात राखेर भनिदिनुहोस् कि हाम्रा नेताहरूले नेपालका लागि राजनीति गरिराखेका छन् कि शक्ति केन्द्रका लागि राजनीति गरिराखेका छन्? नढाँटी भनिदिनुहोस्।
आफ्नो लागि राजनीति गरिरहेका छन्, शक्ति केन्द्रको त आफ्नो लागि कुर्सीको लागि गरे हो, लागि देशका लागि पनि केही केही काम गरेको छ।
देशका लागि होइन, देशका लागि होइन।
जस्तो चाहिँ ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेको लागि नराम्रो भन्छु र चुच्चे नक्सा निकालेको लागि नराम्रो भन्छु र कसैले राम्रो काम गर्छ भने त्यो राम्रो भन्न नसक्ने, कसैले नराम्रो काम गर्छ भने त्यसलाई नराम्रो भन्न नसक्ने होइन।
देखावटीका लागि गर्ने एउटा कुरा होला, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अरू कुरा होला नि त।
यहाँको मिडियाले त नेपालमा त नेतै छैन, कुनै राम्रो काम भनेको गर्दै गर्दैन भन्ने भाष्य यहाँका चाहिँ अनलाइनहरूले गर्ने कुरामा म असहमत छु।
कार्यान्वयन
नेताहरूको कमजोरी छ, त्यसलाई सच्याउनुपर्छ। तपाईँको अहिलेको क्वेसनको जवाब छ, छिमेकी विरुद्ध बहुपक्षीय गठबन्धनमा नेपाल नजाने लक्ष्मण रेखा त्यसरी छुट्याउनुपर्छ।
भनेको बीआरआई पनि कार्यान्वयन गर्ने, एमसीसी पनि कार्यान्वयन गर्ने।
एमसिसी कार्यान्वयन गरिसक्यो, अब बिहारलाई मात्र चाहिँ बहानाबाजीमा नगर्ने, पन्छ्याउने काम गर्न हुँदैन।
अब तपाईँ त पूर्व राजदूत पनि, नेपालको कूटनीति कस्तो छ?
नेपालको कूटनीति आशंका छ, यो काङ्ग्रेस र एमाले मिलेको भनेको एमाले राइट टर्न गरे हो। समाजवादी मोर्चा पनि नमान्ने, वाम मोर्चा पनि सबैसँग नगर्ने, काङ्ग्रेस भने त राइटिस्ट पार्टी हो नि, त्योसँग सम्झौता गर्नेको भनेको राजनीतिक दृष्टिले पनि राइट टर्न हो। परराष्ट्र नीतिमा पनि जो जसलाई परराष्ट्र मन्त्री बनाएको छ ऊ चाहिँ नि अध्ययन गर्न बाँकी छ बिआरआई भनेर त्यसलाई पोस्टपोन गर्न चाहने। तर प्राइम मिनिस्टरले चाहिँ नि गर्ने हुनाले ऊ चाहिँ बिआरआईको विरोधमा छैन एमाले, तर राइट टर्न गरे हुनाले यसलाई चाहिँ नि ढिलो गर्न सक्छ भन्ने आशंका छ।
शङ्का छ, शङ्का छ, शङ्का छ।
यसैले राइट टर्न गर्ने होइन, अल पार्टी सहमतिबाट संविधान संशोधन गर्नुपर्छ। त्यो राम्रो एजेन्डा प्रयोग गरेको छ, तपाईँ नराम्रो भन्दिनँ मलाई। संविधानलाई रिभ्यू गर्ने र डिस्कसन गराउने लाई ओपन गर्यो, त्यो राम्रो पक्ष छ। तर राइट टर्न गरिकन दक्षिण प्रतिगमनतर्फ जाने खतरा आयो, भ्रष्टाचारीलाई जोगाउने खतरा आयो, आफू यो चाहिँ राम्रो गरेन भन्ने मलाई लाग्छ।
अब कार्यक्रमको अन्त्यमा छौँ। जीवनका सपनाहरू कति बाँकी छन्?
जीवनको सपनामा अहिले केही लेखी सिद्धाउनु पर्ने किताबहरू छन्, त्यो पुरा नभएको र फेरि अब आफूले सधैँ अजर अमर हुन्छ भन्ने छैन।
अल्छी लाग्दैन, अध्ययन गर्न लाग्दैन।
लाग्दैन लाग्दैन। ओहो, मलाई समय नपुग्ने हो कि बिचैमा जाने हो कि, मैले बढी अलि मेहनत गर्नुपर्छ, बढी समय लेखन पठनमा एकाग्र हुनुपर्छ।
कति घन्टा सुत्नुहुन्छ?
बिहान बेलुका 10-11 बजेदेखि बिहान 5 बजेसम्म हो सुत्ने, तर 5 बजे उठेर पनि अरूलाई डिस्टर्ब हुन्छ परिवारजनलाई भनेर 6-7 बजेतिर मात्र उठ्छु।
उठेपछि पढ्ने काम मात्रै सुरु हुन्छ। जीवन धन्य छ।
जीवन मलाई यस निम्ति छ कि परिवारजनले पनि वातावरण बनाइदिएको छ। यो लाइब्रेरी पनि अहिले इनोभेट गरिदिएको छ, मेरो भतिजाहरू पनि लागेका छन्। अहिले चाहिँ
तपाईँले आफ्नै निजी लगानीमा सार्वजनिक पुस्तकालय स्थापना गर्नुभएको छ।
सार्वजनिकीकरण गरे हो, सामाजिकीकरण गरे हो, सरकारीकरण गर्न दिएको छैन। किनकि सरकारले को हातमा पऱ्यो भने कुन चाहिँ
तपाईँले सरकारीकरण गराउन चाहनुहुन्न। हजुर, यहाँको जीवन अत्यन्तै सुखमय भएर बितोस् हामी कामना गर्छौँ।
चाहँदिनँ।
तपाईँका प्रति हामी नमन गर्छौँ समय दिनुभयो।
मेरो पनि तपाईँहरूप्रति आभार छु कि मेरो क्रिटिकल जीवन प्रति अभिरुचि लिनुभयो, उजागर गर्ने गरिकन यो चाहिँ नि विषय राख्नुभयो।
दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली कम्युनिस्ट राजनीतिका एकजना सम्मानित व्यक्तित्व, पूर्व राजदूत, इतिहासविद हिरण्यलाल श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।